नगरेर खाजा खानु नसक्छ त बासी भात खान्थ्यो दिउँसोको।
डान्स बारमा जानुभयो कि क्याबिन बारमा जानुभयो कि के हो?
त्यस्तो कुरो नगर्नु नि त यार, तपाईँ के हो?
मस्ती हुने के हो त? मस्ती हुने के हो?
मस्ती हो अरे, खाने बस्ने घरमा आनन्दले बस्ने हो नि त, त्यो मस्ती त हो नि।
अनि खाना भात नखाइकन बस्नु भोकै बस्नुपर्ने कि तपाईँ नखाइकन एक खापो नखाइकन बस्नुपर्ने हो?
कामै नगरेपछि मस्ती होइन।
पानी मात्रै खाएर बस्नुपर्ने?
म 12 घन्टा 14 घन्टा काम गरेर आउने मान्छे।
मस्तीको अर्थ धेरै गलत छ नि। मस्तीको परिभाषा बुझेर मात्रै बोल्नुहोस्।
कहिले खाइन्थ्यो, कहिले टाइममा हुँदैन थियो, कहिले नखाइ पनि गरियो।
त्यो त यहाँ पनि त्यसरी नै गरिन्छ, नेपालमा बस्ने पनि त्यही हो।
त्यो मस्ती होइन, मान्छेले दुई छाक खानु र एक सरो लाउनु मस्ती हो त?
अन्तिम फैसला गर्नु।
त्यो त आधारभूत आवश्यकता त परिपूर्ति हुनु पऱ्यो नि त।
तपाईँ हतार नगर्नु के,
अब कति भिडियो बनाउनुहुन्छ?
तपाईँको पुरै अलग अलग आउँछ अनि भिडियो नबनाएर के बनिन्छ त?
अब अन्तिम फाइनल कुरो गर्नु न।
फाइनल कुरा आफै उल्टो उल्टो के के ठुल्ठुलो कुरा गर्नुहुन्छ।
ल म बोलिनँ।
दर्शकबिन नमस्कार। पूर्वेली अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन, हामीले लसी मार्गबाट एउटा केस उठान गरेका थियौँ, जुन चाहिँ नि उहाँ पूर्णबहादुर बस्नेत वैदेशिक रोजगार मलेसियामा हुनुहुन्थ्यो। विगत 4 वर्षदेखि उहाँ हुँदै गर्दाखेरि उहाँले चाहिँ उहाँको श्रीमती यहाँ साइडमा हुनुहुन्छ, उहाँलाई चाहिँ विभिन्न फोटो पठाइदिने र मानसिक टर्चर दिने भनेको तपाईँले यथार्थ
यस्तो फोटो पठायो हौ
तपाईँ आफ्नो गल्ती नस्वीकार्ने क्या खालि।
जे हो कुरा त्यही भनिरहेको छु है मैले।
कहाँको? अनि मैले उहाँ गएर मनाएको भए त्यता आउँदै आउँदैन थियो नि त।
र उहाँले चाहिँ ठिक छ, ठिक छ, ठिक छ, उहाँले चाहिँ श्रीमतीलाई मानसिक टर्चर दिने भनेर उहाँको श्रीमती पीडित भएर हामी कहाँ आउनुभएको थियो र उहाँको दुःखको भिडियो हामीले निर्माण गरेका थियौँ र राखिदिएका थियौँ।
उहाँ मेरो डार्लिङ भएको भए त टर्चर कसरी दिएँ फेरि?
र आज उहाँ 4 वर्षपछि मलेसियाबाट नेपाल आउनु भएको छ। घर आउने बित्तिकै टुप्लुकै चाहिँ ससुरालीमा आइपुग्नु भएको छ। आज हरितालिका तिजको दिनै आइपुग्नु भएको छ र उहाँहरूको निकै लामो छलफल भयो, यहाँनिर केही निष्कर्षहरू निक्लिएको छ र यो आज उहाँहरूको अन्तिम भिडियो, उहाँहरू मिलेको भिडियो हामीले निर्माण गरिरहेका छौँ।
हिजै आएको नि, हिजै आएको।
यहाँहरूलाई नमस्कार दुवैजनालाई।
अब यो नमस्कार समस्कार म गर्दिनँ, हेर्नु। अब यो केस मिलाइदिनु, अब सल्टाइदिनु। यो नमस्कार गर्ने म नेता होइन कोही, म कोही सेलिब्रेटी होइन है।
ठिक छ बहिनी, नमस्कार।
प्लिज इन्टरभ्यू दिनु होला, केही कुराहरू राख्नु छ प्लिज।
तपाईँको नाम रेणुका होइन? रेणुका बस्नेत। तपाईँहरूको अब यति धेरै लामो छलफल भयो होइन, केही घम्सा घम्सी पनि भए है। तपाईँ के के कुरामा सहमत हुनुभयो भनिदिनुहोस् त।
राम्रो डिसिजन ले, अहिले नै छ मौका, पछि गएर नपछुता। मैले भनिदिएछु, मैले त तँलाई धेरै रिक्वेस्ट गरेको लागेन मलाई।
के कुरामा सहमत हुनुभयो, जस्तो तपाईँको माग के थियो भनिदिनुहोस् त। होइन, जस्तै अब
अब यस्तो यस्तो पनि हुन्छ त, बोल्न सक्नु पऱ्यो नि त।
कस्तो यस्तो हुन्छ भन्नुहुन्छ, भरे गएर फेरि मलाई त्यस्तो अलि हिन भन्नुहुन्छ, बस मिलेर मिलाएर राख्छु भन्नुहुन्छ, भरे मिलाएर राख्नु, भरे नै दुनियाँ थोक के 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 मिलाएर ल्याएर के ठुलो गरेर दुनियाँ भन्नुभयो भने चाहिँ मैले के गर्नु क्या त्यतिखेर चाहिँ?
माया गरौँला नि, किन टर्चर गर्नु? माया गरौँला, नभनौँला नि त।
भन्नुभयो भनेको चाहिँ कुरो
भन्दै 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 भनिन भने त के लाग्यो त?
अनि तपाईँहरू मिल्ने होइन अहिले?
मिल्ने हो, म भन्दै भन्दिनँ त। यसो त भन्नुभयो अरे, गर्नुभयो अरे, गरौँ भने त गरेको नि त।
तपाईँले त्यो किन बिल्कुलै तपाईँले एक शब्द पनि निकाल्नु हुँदैन यो चाहिँ बारेमा विषयमा।
त्यो गरेको त
निकाल्दिनँ क्या, यता दिनु, मलाई रहर छैन, यता दिनु न।
यहाँ सुन्नु है सर, तपाईँको अहमता देखिरहेको छु क्या मैले, के हो क्या तपाईँको?
अहम त होइन, म भन्दिनँ। मैले के चाहिँ गर्नुपर्ने अब?
अहिले नै यस्तो छ नि, भरे आउनु भरे नभन्ला भन्ने डर त छैन नि त।
म भन्दिनँ, माया गर्छु, सक्यो त।
तपाईँ मिल्ने होइन उहाँसँग, श्रीमतीसँग मिल्ने होइन?
मिल्ने हो, मेरो अलिकति ठुलो स्वरले बोल्ने मान्छे त्यही भएर हो क्या, यो अहम त
होइन, स्वर
अनि
देखाएको होइन।
जतिसुकै शब्दले बोल्नुहोस्, तर तपाईँ
तपाईँले अघि इन्ट्रोमा नि तपाईँले माइक ठेल्नुभयो, तपाईँलाई यो ठेल्ने अधिकार कसले दियो?
अब कस्तो खेल्ने हो यो? झर हो तपाईँको माइक, झर हो।
तपाईँ नठेल्नुहोस् है, तपाईँ नठेल्नुहोस् है, उहाँहरू यसरी ठेलिरहनु भएको छ है।
यी कुरो मिलाउनु न। अन्त क्यामेराले के यस्तो के गर्नु? यो भिडियो बनाएर चाहिँ मैले अब मिल्ने पक्षमा जान।
होइन, भिडियो बनाएर तपाईँ हरेक यहाँ सुन्नु है सर, पूर्ण सर, तपाईँ हरेक कुरामा नेगेटिभ किन हुनुहुन्छ भनिदिनुहोस् त।
यो कुरा जति कुरा गर त्यति कुरा आउँछ। कस्तो नेगेटिभ हो? टाउको दुखेर मान्छे मर्ने बेला भइसकेको छ, वरिपरि मान्छेले घेरेको छ, गर्मी छ,
होइन, तपाईँले होइन,
आउनुहोस् न,
केस केही छैन। केस केही भएको भए म मान्थेँ, केस केही छ।
तपाईँ केस नभइकन यहाँसम्म आइपुग्छ भने कि यस्तो मुला होइन सर, यसलाई सामान्य नसोच्नु, हल्का नसोच्नु है।
यस्तो मलाई केस त उतै जाउँ न, पुलिस स्टेसनमा जाउँ। के मान्छे मारेको छुइनँ, अर्को सस्नी बिहा गरेको छुइनँ, के गरेको छु र केस हुन्छ? त्यो भएको भए त बरु एउटा गल्ती थियो भन्ने हुन्छ नि त।
होइन, तपाईँले मिल्ने होइन, यो
त्यो चाहिँ कुरा गर्नु,
नगरेको
अहिले मिल्ने होइन,
मिल्ने कुरा त गरिरहेको छु त।
श्रीमतीलाई किन हेला गर्नुभयो त?
कसरी अब हेला भनेको एक घन्टा भइसक्यो।
बहिनीलाई किन हेला गर्नुभयो?
अब त छोडिदिनु।
किन हेला गर्नुभयो त?
होइन कसरी मिल्ने भनेको क्या, ल भनिदिनुहोस्,
किन राम्रो व्यवहार गर्नु तपाईँले?
उसको मागै के थियो मैले बुझिसकेँ होइन।
तपाईँलाई थाहा छ महिला सम्बन्धी
भनिदिनुहोस् के के थियो माग, ल भन्नुहोस् त, मिडियामा हेरेर भनिदिनुहोस्
अब
तपाईँलाई छ
त।
यो
तपाईँ जवाब दिनुहोस् न।
म दिमाग खराब भइसक्यो। अब यो केस कि पुलिस स्टेसनमा जाउँ कि पुलिस बोलाउँछु? म पुलिस बोलाउँछु यार, यो भएन।
होइन, तपाईँ पुलिस स्टेसनमा गएर पनि के गर्नु
पुलिस बोलाउने कुरो होइन, पुलिसमा त जाने हो अहिले सर, बस्नु न, मिल्ने कसरी
होइन होइन सर, लु हिँड्नु न त यार। यो अनि
जाने हो कि
जाने हो नि, तर
मलाई सोधिराख्ने मात्रै हो कि मिलाउने हो?
मेलमिलाप कुरा गर्नु पऱ्यो नि त।
सोध्ने होइन कि, सोध्ने भन्नाले नि तपाईँले के के कुरामा सहमति भयो त्यति भन्न सक्नुहुन्न?
पुलिसमा गएर
उसलाई अलग्गै राखिदिनु पर्ने होइन, उसलाई खर्च पानी म दिनुपर्ने, कोठा भाडामा राखिदिनु पर्ने, त्यही त हो।
हजुर, नम्बर 1, हजुर हजुर, के थियो?
अहिले नानी झिक्दिनँ, नानीको यहाँ एक्जाम भइसकेको छ, यहीँ बस्छ, 2-3 दिन घर गएर आउने, पढाइ छुट्छ नानीको, यहीँ बस्छ।
यहीँ बसोस् न त, मैले लान्छु भनेको छुइनँ नि त। यहीँ बसोस्, यहीँ बस, वर्षौँ यहीँ बस, केही छैन त।
ठिक छ, यो वर्ष यहीँ बसेर पढाउने हो?
भोलि पर्सि तलतिर यहीँ बसेर पढाउनु यो वर्ष।
के छ माइती घरमा बस्दा आफ्नो चाहिँ घरमा बस्दा केही
पढाओस् न त। होइन
होइन लु माइतीमै नबसे
समस्या छ त? छैन।
होइन होइन, बसोस् न त,
पनि नि भाडामा खोजेर राख्ने उसो होइन, उसलाई माइतीमा बस्न
राम्रो कुरो आफ्नो
ठिक छ, अनि उतै
मन लाग्दैन
बसोस्।
बसेर पनि पढाउन सकिन्छ भन्ने
भने
यहीँ म माइती यहाँ बस, म नानीलाई 10,000 रुपियाँ टिङ दिउँला, बस पढ, मलाई केही भएन त।
बोली यस्तै छ, फेरि एउटा कुरा गर अर्को कुरा गर।
अब मेरो बोली नै यस्तै हो के, मलाई फेरि कति म्याम बोलाउँदा हुँदैन क्या, म यस्तै हो, उहाँ पनि यस्तै हो, यस्तै नै छाडेर सिधै बोल्छु।
होइन, राम्रोसँगले बोल्नुहोस् न यार। तपाईँ लु आवाज त्यस्तै हो तपाईँको होइन, तर राम्रो मिलाएर बोल्नुहोस् न। तपाईँ यत्रो देश विदेश खाएको मान्छे यार, गुन्डा जस्तो बोल्नुहुन्छ नि
त्यही त भनेको छु त मैले, यहाँ बस, देश विदेशमा पनि यसरी नै बोल्ने हो।
हजुर,
यहाँ नै अब यहाँ बसोस् होइन, यसलाई महिनाको 10,000 रुपियाँ खर्च दिउँला, नानी पढाओस्, मजाले बसोस्।
होइन, गुन्डा जस्तो आवाज जस्तो बोल्नु भएन नि त।
मैले के, मैले मैसँग जानुपर्छ, मैले लिएर जान्छु पनि त भनेको थिएन नि त।
हो, त्यस्तो कुरा गर्नु।
जाने तपाईँसँगै हो क्या, तपाईँको श्रीमती कोसँग जान्छ त?
अनि जाने हो भने जाउँ न। जाओस् न त, लु जाउँ।
तपाईँसँगै जाने हो, तर उसको माग पनि होला नि त।
अनि माग पनि त भनेको छु, मैले कुरा गरिदिन्छु।
अनि तपाईँले यहीँ माइतमै बसोस्, यहीँ पठाइदिउँला भन्ने केही मात्रै
नजाने
कुरा खोजेर राख।
यो तपाईँले अगाडि पनि गरेकै हो नि।
नगएको खण्डमा, उता नजानेको खण्डमा जाउँ न, राखिदिउँला नि त, राखिदिउँला, हे भगवान्
अनि उनले त जाने भनिरहेछ, तर म माइतमै नबसे नि मलाई अन्त्य कता राख्नु भनिरहेछ।
होइन,
राखिदिउँला।
तपाईँले कसैलाई राखिदिने हो, राख्छु भन्ने हो कि सर
होइन, राख्छु भन्नुहोस् न, राख्छु भन्नुहोस्,
राख्छु ल, राख्छु ल, राख्छु।
उहाँ?
प्रतिबद्धता गर्नु पऱ्यो नि तपाईँले आफ्नो
होइन, तपाईँ यो मिल्ने भिडियो है, तपाईँले अघि मिल्छु भन्नुभएर बनाइरहेको छौँ हामीले, तर तपाईँको यो अलग अलग कुरा आउँछ।
मिल्ने भिडियो मिल्ने हो, मिल्ने हो। म यो भिडियो नबनाए पनि मिल्ने हो, बनाए पनि मिल्ने हो। लु त्यही हो कुरो। ऊ आमाले नजानु भनेपछि अब छोरी नजाने यस्तो पनि हुन्छ त कहीँ?
कसले नजानु भन्नुभयो?
मैले चाहिँ कहाँ नजानु भनेको छु?
अनि कोट्याउने होइन नि त।
यस्तो हो, यहाँ सुन्नु है सर, तपाईँसँग यहाँ सुन्नु है
यस्तो चाहिँ नभन्नु नि, मैले त नजानु भनेको
कोट्यायो।
एउटा
छुइनँ,
अब लास्ट फाइनल गर्नु है, फाइनल गर्नु, अब हामी ढिलो भयो।
कुरा फाइनलै हो यो, सबैले सुन्नु होला।
बोलेको पनि छुइनँ हौ।
न उहाँसँग मेरो लिना छ, न उहाँसँग दिना छ, लिना दिना केही छैन है। न उहाँलाई म चिन्थेँ, न पहिला उहाँलाई म चिन्थेँ। उहाँले पीडित भएर बोलाउनु भयो, तसर्थ हामीले उहाँको भिडियो उठान गरेको केही छैन। उहाँ मनिष फेरि जानुहोस्, लाखौँ पैसा कमाउनुहोस्, करोड कमाउनुहोस्, फेरि घर बनाउनुहोस् होइन।
अब यहाँ कमाउनु नकमाउनु भनेको त्यस्तै हो कि केही छैन त।
उहाँको सुन्दर परिवार होस्, शान्त परिवार होस्, केही छैन।
तर बहिनीलाई तपाईँले हेला गर्नु भएन,
हुँदैन क्या, हुँदैन यो भिडियो
तर
टर्चर दिनु भएन, मानसिक यातना दिनु भएन, तपाईँले
हुँदैन, हुँदैन क्या, केही पनि
त्यो
हेला गर्नु
हुँदैन, एकदम
भएर त्यो
भएन, घृणा गर्नु भएन।
सही हो, केही हुँदैन।
यहाँ टर्चर भएपछि मर्न बाहेक दिमागमा केही नै आउँदैन रहेछ क्या। पहिले घरमा आउँदा त्यस्तै दिनै म राति राति पनि हिँड्नु पर्थ्यो, रुँदै दिदीकोमा गएर पनि बसेको छु, आमाजी दिदीकोमा गएर पनि।
आँसु पनि झार्न
हो, यस्तो फिटिकै गर्नु भएन तपाईँले।
दुखेको छ क्या ज्वाइँ तपाईँको।
तपाईँलाई उहाँको
त्यही त मैले
होइन, लास्टै नभएर अति यहाँ हुँदा त विदेश गएर सुध्रिनुहुन्छ, बुझ्नुहुन्छ होला, छोराछोरी हुन्छ बुझ्नुहुन्छ होला भने, तर विदेश गएर दिनै टर्चर अझै निस्केर अनि ए को को फोटो मेरो कान्छी बुढी भन्ने, मेरो छोरा हेर भन्ने, त्यस्तो
तलमाथि केही हो भने ल हेर्नुहोस् त,
कान्छी बुढी भएको भए त लिएर
त्यस्तो
तपाईँ
आइहाल्थेँ नि त।
छ पठाएको छ क्या, मैले राखेको छु नि त छ त्यो होइन।
फोटो चाहिँ किन पठाएको त? अब छैन, किन पठाएको त फोटो? लु भन्नु त,
त्यस्तो गर्दा पनि तर मैले
सुन्नु
फोटो चाहिँ किन पठाएको त्यस्तो?
वास्ता गरेको थिइनँ क्या, त्यो गर्दा अनि मैले भनेको थिइनँ।
यस्तो टर्चर दिने होइन क्या यार, तपाईँको
तपाईँले बहिनीलाई कसै
अब यस्तै हो, यहाँ
श्रीमती होइन त,
कुनै केटासँग फोटो खिचेर यो
सुन्नुहोस्,
हो कि भन्नुहोस् त।
मेरो बोयफ्रेन्ड भन्नु तपाईँलाई के हुन्छ भन्नुहोस् त?
सुन्नु सुन्नु,
तपाईँ
मेरो कान्छी बुढी त निस्केर
अब यो जहीँ
बेकारमा गर्ने?
जा डिभोर्स दिन्छु तँलाई भनेर उसैले एसएमएसहरू गर्ने
गराउनु, त्यही कुरा गराउनु क्या फाइनल यार। तपाईँहरू लामो भिडियो मेरो दिमाग टाउको दुख्छ क्या
हामीले त्यही फोटो हेरेर आएको है।
ठिक छ, अब त्यो त छँदैछ सर, त्यो छ।
त्यसो
र तपाईँले कहिले सानै उमेरमा विवाह गर्नुभयो, ठिक छ होइन, गैर कानुनी कानुन विपरीत विवाह गरे हो तपाईँले है। आज उनको उमेर पुगेको छ, 20 देखि 21 वर्ष पुग्नुभयो। तपाईँ बहिनी कति वर्ष पुग्नुभयो? 22 होइन, 22 वर्ष पुग्नुभयो। अब तपाईँले सबैभन्दा पहिला उहाँको नागरिकता बनाइदिनुहोस्, विवाह दर्ता गरिदिनुहोस्, त्यो बच्चाको जन्म दर्ता गरिदिनुहोस् क्या
बनाइदिन्छु त म, भने त बनाइदिन्छु त, सबै बनाइदिन्छु, सब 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 गरिदिन्छु,
सब गरिदिन्छ ल,
है।
टेन्सन नगर्नु क्या, सब गरिदिन्छु म,
एक महिनाभित्रमा गरिदिन्छ लु।
तपाईँ ढुक्क हो, गरिदिनुहुन्छ?
सबै गरिदिन्छु म। कन्फर्म हो यार, छोरोले बोलेको बोली हो, गरिदिन्छु, गरिदिन्छु।
गरिदिनु भएन भने
कस्तो कुरो गर्नुहुन्छ यार, गरिदिन्छु म, यसको सबै कागजपत्र सब रेडी गरिदिन्छु।
ठिक छ, मिडियामा हेरेर बोलिदिनुहोस्, सबै गरिदिनुहुन्छ। ठिक छ बहिनी, केही छ भन्नुपर्ने कुरा?
होइन। सासु ससुरा हो, घरमा जान्छु, 2-3 दिन भेट्छु आउँछु।
त्यो आउने जाने काम हो, गएपछि सधैँको लागि जानु पऱ्यो, नजाने हुँदाखेरि अब यतैतिर म राखिदिन्छु।
अनि अनि नानीको पढाइ छ नि त यहाँनिर, नानी यो वर्ष नझिक्ने, म एक्जाम दिइसकेपछि यो वर्ष नझिक्ने, यहीँ पढाउनु।
होइन यतै राख्नु त, यतै पढ, म राखिदिन्छु।
एउटा
जाँदाखेरि सधैँको लागि जानु पऱ्यो,
अनि अर्को वर्ष अनि एउटा कहाँ जग्गा किन्नुहुन्छ, जग्गा किन्नु,
होइन, यसो गर्नु नि त, अब यो मेरो मात्रै कुरा है,
एउटा प्रश्न है उहाँलाई होइन, जस्तै
अर्को वर्ष दुःख सुख गरेर एउटा घर बनाउँदैछ अनि राख्ने।
दुई दिन जाने आउने त्यस्तो काम गर्नु हुँदैन, हुँदैन केही।
उहाँको ज्यान तलमाथि भयो भने जिम्मा चाहिँ तपाईँ नै हुनुपर्छ है।
जिम्मा मै हुन्छु, केही हुँदैन, तलमाथि केही हुँदैन। कसैले केही उसलाई कसैले केही भन्दैन, कसैले केही भन्दैन, म
ज्यान तलमाथि भयो भने एउटा छोरी चेली हो,
तपाईँ उहाँको अङ्गरक्षक हुनु तयार हुनुहुन्छ होइन?
हुँदा हुँदै कसैले केही भन्दैन। ए एकदम डेफिनेटली
यहाँनिर हेरेर बोल्नुहोस् तपाईँ, जिम्मा केही भयो भने म छु भनेर बोल्नुहोस्।
चाहिने उहाँ गर्नुहुन्न।
जिम्मा के भयो भने म छु, यति नै हो भने केही केही हुँदैन।
तलमाथि ज्यानको जिम्मा भयो भने अचानक।
यसलाई कसैले केही भनेछ भने म भएँ अगाडि
कुटपिट मारपिट कुनै तपाईँले गर्न पाउनुहुन्न।
ठिक छ, ठिक छ,
भयो। कसैले
ठिक छ, मुखले सम्झाउने ओर्ने होइन, काम बिगारो भने हकार्न पाउनुहुन्छ, तर बिना बेकारमा तपाईँले चाहिँ फेरि मिडिया लाइस यो लाइस माइती घरमा माइती भेला पारेर यो गर्न लाइस भने फेरि तपाईँले यो फिरिक्क तपाईँले बुझ्नुभयो?
सम्झाउँ, म केही भन्दै भन्दिनँ, म भन्दिनँ भन्दिनँ, केही भन्दिनँ, केही भन्दिनँ। मैले बुझेको छु क्या, मैले बुझेको छु, यो सोसियल
यो विषय तपाईँले
ठिक छ।
मिडिया मैले बुझेको छु, म त्यही हो।
पूर्ण सर, त्यो यो मेरो मात्रै कुरा हो त, म गलत पनि हुनसक्छु होइन। अब मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने, अब तपाईँको छोरी है यहाँ पढिरहेछ होइन, अहिले तत्कालै झिकेर लगिहालेर उता राख्न पढाउन पनि गाह्रो छ होइन।
मिल्दैन भने यहीँ बसोस् न त, हे भगवान्, म धेरै त्यो लङ कुरो गर्दिनँ क्या, बसोस् न त, मैले नबसोस् त भनेको छुइनँ नि त। बस यहीँ पढ, नानीको फी म 10,000 महिनाको दिउँला, भइरहेछ त।
सधैँभरि अब ठुलो क्लासमा पुग्दै जान्छ, सधैँभरि 10,000ले मात्रै पुग्छ।
त्यही अनुसारले तैँले पनि त गर्नु पऱ्यो तैँले पनि
लुगा लगाइदिनु पर्यो, के गर्नु पर्यो, लाउनु खोज्छन्, खानु खोज्छन्। अहिले
त बस्ने यहाँ एक्लै, अनिखेर पैसा मात्रै पेल्ने, म तैँले पनि त काम गर्दा हुन्छ, हात खुट्टा सोध्नु त हिँड्न त हिँड्नु, घर
मैले के भन्छु, म तपाईँसँग काम गरेर खाने उपाय त्यहाँ हुनु पर्यो नि त।
होइन।
सफारी किनिदिनु, सफारी कुदाएर खान्छु।
गर्नुपर्छ त।
अब उसलाई त दुईमा भैँसी किन्दैन अरे, घाँस काट्न त बाह्र कालको घाँस काट्, त्यही मात्र छ सोच्छु, त्यही मात्र छ।
सफारी किनिदिनु, ओहो बसी बसी खानु पर्यो त्यो गरेर, अनि घरमा बसेपछि सुन्न,
अनि अनि गाडीहरू कुदाएर खायो भने हिँडेको केटा मान्छेसँग बोल्नु हेरे, हाँसी हेरे, त्यो कुदाउँदा नि
होइन, एउटा सफारी
होइन, उहाँ त एउटा साहसी महिला यार, सफारी कुदाएर खानु भनेको सानो कुनो जब हो, काम हो यार।
नबोली नहाँसी किन हुन्छ जस्तो
अच्छा सफारी अनि घरमा उहाँ घर सम्हालेर बस्नुपर्ने कि माइतमा बसेर लखर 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 डुलेर बस्नुपर्ने?
सम्हालेर बसेको। लखर लखर चाहिँ म कहाँ डुलेको छु, कहाँ हिँडेको छु?
यसरी त घरबार त हुँदैन त।
यस्तो हो क्या सर, त्यहाँ तपाईँको घरमा पनि म गएकै हो है, होइन
त्यो मेरो घर होइन, त्यो मेरो घर पर छ, मेरो घर गएको भए अस्ति थाहा पाउनुहुन्थ्यो नि त।
थाहा पाएको गाउँकै मान्छे हो।
तपाईँको घरमा पनि म गएँ है, त्यहाँ मैले भिडियो बनाइनँ।
त्यहाँ ओराको मेरो घर पर हो, त्यहाँ गएर सोध्नु न रेणुकालाई कस्तो थियो भनेर।
यहाँ सुन्नु है, उहाँको बाआमा बिरामी हुनुहुन्थ्यो, तपाईँको बाआमा बिरामी हुनुहुन्थ्यो, त्यहाँ गएर मैले भिडियो गर्ने कुरो भएन, एउटा नैतिकताको कुरो पनि हुन्छ, हामीले भावनासँग पनि भावना पनि बुझ्नुपर्छ।
बिरामी हुनुहुन्छ,
त्यस कारणले तपाईँको दिदीकोमा गयौँ है,
मजाले घर जानु बस्नु यार, बुढाको कमाइ हो, मैले खाएर सक्ने होइन, खानु लाउनु जम्मा गर्ने गर्नु, बचत गर्ने गर्नु, भविष्यमा चाहिन्छ, छोराछोरी जन्मेको छन्, कति दिमाग बुद्धि नभएको यार।
हो त्यो सोच्नु पर्यो नि पहिले, तपाईँले त्यो सोचेको भए त भइहाल्थ्यो
अनि फेरि उल्टो त पहिला पनि त्यही सोचेको, नसोचेको भए त सबै खाएर सिधैहाल्थ्यो नि।
त्यसो अहिले सोचेर आउनु भएछ, पहिले सोच्नु पर्थ्यो नि त तपाईँ।
मलाई 2500 सेलेरीको खाना सिध्याउन कति 15 दिन पनि लाग्दैन खाना चाहियो भनेदेखि।
अनि
होइन हौ? त्यस्तै कुरा भए त म नानी अहिले पनि त नानीको फिसमा तिर्दिनँ, म यहाँ खाँदै हिँड्थेँ होला नि त।
एउटा लिमिट हुन्छ नि त। यताउति
कहिले गरेको छु मैले त्यस्तो?
बुढा, अब बुढाबुढी ठ्याक्का ठुक्का पर पख तँलाई भन पोका पुरो, अनि माइतीतिर कुदिहाल्यो, त्यो राम्रो हो त?
होइन, तपाईँ यहाँ बस्दा कहिले आएको थिएँ म माइत त्यसरी?
त्यो बहिनीले त्यो पनि गर्नु चाहिँ भएन है, फेरि त्यो
त्यस्तो राम्रो हो त?
होइन, मैले यहाँ बस्दा कहिले त्यसो गरेर आएको थिइनँ क्या।
पनि गर्नु भएन है। बुढाबुढी ठ्याक्का ठुक्को हुने बित्तिकै कुद्नु चाहिँ
हुने बित्तिकै पोका
यहाँ सुन्नु दाजु,
हुँदैन है।
बुढासँग लडेर खान्छु भने आँट गर्नु पऱ्यो नि त यार।
सबै गरेर म एक्लै
म उठेँ मुख धोएर आउँछु,
ठिक छ, सक्यो अब, सक्यो, बस्नु,
डिसिजन गर्ने होइन, म दिदीहरू सबैसँग
सकियो सकियो, मुख धोएर
सक्यो, अब सक्यो, बस्नु।
सकिएन, बस्नु बस्नु प्लिज है, प्लिज बस्नु, सक्यो
कुरा गरेर मात्रै म आउने हो क्या दाजु।
मुख धोएर आउँछु,
अब।
म एक्लै डिसिजन कहिले पनि केही कुरा म एक्लै डिसिजन गरेको छैन आजसम्म।
कुरा फाइनल गर्नु। अनि बुढा बुढीसँग ठ्याक्का पुरो, अनि पोका पुरो, माइत गएर पक, अनि भइहाल्यो।
उहाँ घरमा हुँदा नि म बजार जाँदा दिदीहरूकोमा काम गर्छु, खेताला जाँदा सुद्धा म आमा बाबालाई सोधेर हिँड्ने
होइन
तँ
मान्छे हो
होइन, एकछिन एकछिन
जा,
क्या।
एकछिन।
कहिले एक्लै आफ्नो खुसीले कहिले कहीँ हिँडेको छैन।
तैँले केही काम गर्नु पर्दैन, सुन जा, सोध्नु पर्दैन, तँ केही काम गर्नु पर्दैन।
बजार जाँदा पनि म सोधेर भनेर हिँडेँ। त्यसरी सोधेर हिँड्दा पनि अनि सासूलाई कसैले खोइ भनेर रेणुका खोइ भनेर सोध्यो भने को अनि कहाँ गयो मलाई थाहा छैन भन्नु हो।
सुन्न है, आमालाई के थाहा छ? आँखै नदेख्ने आमालाई, कानै नसुन्ने आमालाई के? आमालाई त जहाँसुकै जाने,
उहाँ अस्ति दाजुकोमा जेठाजुकोमा आएर म जेठा यहाँ माइत बस्दिनँ जेठाजुकोमा बस्छु भनेर जेठाजुकोमा बसेको पनि हो।
किन बसेको त उहाँ? कसले बस भने यहाँ बस्नुपर्छ कि माइतमा आएर बस्नुपर्छ कि जेठाजु देवर कहाँ कुद्नुपर्छ?
नानीलाई पैसा पठाइदिनु नानी पढाउँदाखेरि पैसा पठाइदिनु भन्दाखेरि नपठाइदिएर अनि म पथरिया भएको रहेछ, मलाई दुःखै दुःखै गरेर म आएर अनि त्यहाँदेखि यहाँ आएर बस्नु थालेको, नानी पढाउनु थालेको मैले आफै दुःख गरेर पैसा नपठाइदिएर दुनियाँ नाटक गरेर।
पैसा पनि एउटा लिमिट तरिकाले माग्नुपर्छ नि। हेलो, 1 लाख रुपियाँ पठाउने भए पठाउनु है, नत्र यो नानीलाई लाउनु पऱ्यो खानु। अर्काको देखे सुख गर्ने क्या।
मैले भनेको होइन नि त, तपाईँको ठुल्दाजुले पनि भनेको थियो क्या, मैले भनेको होइन, दाजुको हातमा पठाइदिनु भनेको थियो त्यतिखेर।
अब अर्काले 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 हुने मान्छेले
अनि तपाईँले पठाइदिनु 1 लाख, कति पठाइदिनु भयो त?
पागल हो र लाख लाख रुपियाँ पैसा के खाने, के काम छ? काम हेरेर पठाउनु पऱ्यो नि। एक एक लाख रुपियाँ पैसा के गर्छ?
होइन, तपाईँले पैसा खाएर उडायो भन्नुभयो, महिनाको
नपठाए पनि जम्मा
एकपल्ट
10,000।
गरेको छ अरे नि त।
80,000 रुपियाँ पैसा पठाइदिएको, बाख्रा पाल्छु बुढो भनेर 80,000 पैसा पठाइदिएको, लास्टमा त एउटा सुन कि 9,000को सुन जोडी चाहिँ, अरू पैसा त जामा किनेर, कपडा किनेर, मोबाइल बनाएर।
राम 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 कत्रो भनेको हो न
होइन त सक्यो त किने उनीहरूले लाए।
त्यस्तो हुन्छ त भाइ?
त्यतिखेर हौ। म दिदीको हातमा थियो त्यो पैसा पनि हौ,
दिदीको हातबाट तेरो हातमा दिन लागेको नि त। लास्टमा 5,000 पैसा उब्रेछ, 5,000 ऋण काटेर एउटा बाख्रो ल्याइछ।
सल्लाह गरेरै हुन्थ्यो हौ। न कहिले त्यो 1 रुपियाँ खाइनँ हौ मैले, न खाजा खान्थेँ दोकानमा गएर, न कहिले किनेर खान्थेँ।
लु लु, यति पाप नबोल, पाप नबोल।
त्यो 80,000 चाहिँ के भयो त?
त्यो बाख्राको खोर बनाएको बाख्रा पनि ल्याएको थियो ठुल्दाजुले किन्दाको खोज्छन् ठुल्दाजु।
ल, 80,000को एउटा मात्रै बाख्रा आउँछ?
ढोका कसले हालेको? ढोका हालेको होइन, तल माथि ढोका कसले हालेको?
80,000 होइन, उन्नत जातको तपाईँको 3 लाख
ढोका हालेको
उन्नत
पर्छ।
सफारी भाडा त्यो सबै हिसाब
जातको होइन नि, लोकल बाख्राहरू।
उन्नत जातको बाख्रा 3 लाख पर्छ।
किताब लेखेर देखाइदिएको हौ, सफारी भाडाहरू सबै टोटल देखे गरेर
तपाईँ फेरि
पैसा
अब गर
ठिक छ
पठाउनु भयो त
लेखेर पठाइदिएको।
बहिनी, अब यस्तो हो,
तपाईँले हिसाब त देखाएन।
कस्तो अपराध बोलेको हौ बोल्न पनि,
तैँले त सत्य सत्य बोलिरहेको छस् यहाँ, पुरै सत्य बोलेर होला।
लेखेर राखेको छ हौ त्यो।
अब हिँड्न कतिको सत्य बोलिदिएर चाहिँ हिँड, तेरो हात जिम्मा लगाउँछु व्यापार,
त्यो 80,000 के के गरेर सक्यो भनेर सबै एक एक गरेर हिसाब गरेर राखेको छ।
ठिक छ बहिनी,
व्यापार तेरो हातमा जिम्मा लगाउँछु,
कत्रो खाइस् भनेको हौ।
ठिक छ बहिनी, अब जे हो तपाईँ विगतमा
नखाइ यस्तो भएर बसेको छस्।
यस्तो भएर यहाँ आएर खाएर बसेर बस्नु तपाईँको
पीडित भएकै हो है।
10,000 रुपियाँ महिनाको आइहाल्छ, डङ के हो,
घरमा हुँदा यस्तो थियो।
यहाँ सुन्नु, के भन्नुभयो?
10,000 रुपियाँ पठाइदिएको छ, त्यसले खाना पुगिहाल्छ भने
कस्तो कुरा गरेको
बच्चा पढाउनु परेन?
त्यो बच्चाकोमा 3 महिनामा त्यो 3-4 हजार फी आउँदो रहेछ। के आउँछ?
तपाईँलाई कति सहज छ है भन्नलाई त,
सहज छ भाइ, कमाउन पनि त्यति नै गाह्रो पर्छ,
प्लिजको
गाह्रो छ नि, त्यो त छ नि त।
पसिना झार्नुपर्छ, 12 घन्टा यस्तो भएर उभिनुपर्छ, गाह्रै छ नि त,
सेक्युरिटीमा हो तपाईँ?
गाह्रै
कमाउनु पनि गाह्रै छ।
सेक्युरिटीमा हो?
गाह्रै छ है।
यहाँ अहिले खै लाल 1000 रुपियाँ भनेर दिँदैन, वहाँनिर खै 1 रुपियाँ एक एक रुपियाँको हिसाब हुन्छ, अनि गाह्रै हुन्छ नि त
त्यो त म बुझ्छु, त्यो एकदम गाह्रो छ, तर विवाह गरेपछि आफ्नो परिवार मेल मिलाउन नै सजिलो गर्नु पऱ्यो नि।
भाइ। दुःख सुख गर्नुपर्छ क्या, बुढाबुढी नै भएर बुढीले पनि गर्ने, बुढाले पनि गर्ने, 90 खण्डमा बुढा पुगेन भन्ने त्यस्तो हो क्या। त बुढा कमाएर पठा, म यहाँनिर मस्त खाने काम गर्दिनँ भन्ने होइन क्या,
भनेकै त हो नि। मैले खान्छु खाएर उडाएको पनि त छैन त हौ।
बहिनीले
त्यस्तो हो क्या।
कस्तो कस्तो कुरा गरेको हौ।
मस्ती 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 भन्नु, उहाँले मस्ती चाहिँ के गर्नुभयो ल भन्नु,
अनि अनि
गरेको देखाउनु पर्यो। कहिले दोकानमा गएर खाएँ कि कहिले होटलमा गएर कहिले घुम्न गएँ कि तपाईँले पठाएको पैसाले?
के मस्ती गर्नु? मस्ती चाहिँ के गर्नु उहाँ डान्स बहिनी, बहिनी तपाईँले के मस्ती गर्नु ल भन्नु त?
अब फेरि फरर बोल्न थाल्यौ,
कोही मलाई नै थाहा छैन। मैले न कहिले दोकानमा गएर होटलमा गएर खाजा न नास्ता सुद्धा खाने, बासी भात खान्थेँ दिउँसो पनि।
के डान्स बारमा जानुभयो? डान्स बारमा जानुभयो कि क्याबिन बारमा जानुभयो कि के हो?
त्यस्तो कुरो नगर्नु नि त यार।
मस्ती भनेको के हो त?
तपाईँ के हो मस्ती गरेर खाने बस्ने घरमा आनन्दले बस्ने हो नि त, त्यो मस्ती त हो नि।
मस्ती भनेको के हो? अनि खाना भात नखाइकन बस्नु भएकै बस्नुपर्ने कि तपाईँ नखाइकन एक खात पनि
कामै नगरेपछि मस्ती होइन त।
तपाईँले नि मस्ती गर्नुभयो होला।
नखाइकन बस्नुपर्ने, पानी मात्रै खाएर बस्नुपर्ने?
म 12 घन्टा 14 घन्टा काम गरेर आउने मान्छे,
मस्तीको अर्थ धेरै गलत छ नि।
नखाइकन
मस्तीको परिभाषा बुझेर मात्रै बोल्नुहोस्।
कहिले खाइन्थ्यो, कहिले टाइममा हुँदैन थियो, कहिले नखाइ पनि गरियो, त्यस्तो
त्यो त यहाँ पनि त्यसरी नै गरिन्छ, यहाँ नेपालमा बस्ने पनि त्यही हो।
त्यो मस्ती होइन, मान्छेले दुई थाक खानु र एक सरो लाउनु मस्ती हो त?
अन्तिम फैसला गर्नु न।
त्यो त आधारभूत आवश्यकता त परिपूर्ति हुनु पऱ्यो नि त।
तपाईँ हतार नगर्नु के,
अब कति भिडियो बनाउनुहुन्छ,
तपाईँको पुरै अलग अलग आउँछ अनि भिडियो नबनाएर के बनिन्छ त?
अब अन्तिम फाइनल कुरो गर्नु न।
अन्तिम अन्तिम फिनिस
फाइनल कुरा आफै उल्टो उल्टो के के ठुल्ठुलो कुरा गर्नुहुन्छ।
क्लोजिङ।
तपाईँले नि पूर्ण सर, लो तपाईँले आफ्नो श्रीमतीलाई कसरी सुरक्षा दिन सक्नुहुन्छ, उसलाई कसरी मनमा माया देखाउन सक्नुहुन्छ, लु देखाएर लानु।
ल म बोलिहालेँ है, जति बोल त्यति कुरा लगाउनु। के माग्यो ल
फकाउनु पर्यो उहाँलाई चाहिँ नि, ल विश्वास दिलाउनु पर्यो।
उहाँलाई विश्वास हुनु पर्यो क्या तपाईँप्रति।
अब लाजो मर्दो नगर भयो त। अब यहाँभन्दा कति बेइज्जत गर्दैछौ,
कसले बेइज्जत गरेको छ हौ भनेर आफै आफै सल्लाह गर्नु नमानेर हो नि त यो।
सल्लाह भन्न त के हो लाग्छ भन्न भयो के भोलि बसिसक्नु यहीँ।
यो भन्नु के चाहिने भन्नु।
तैँले सोसियल मिडियाको पावरै बुझेको थिएनस् तैँले, भोलि के हुन्छ भन्ने कुरो
के
बुझेको छु, बुझेरै मैले भनेको, बुझेको
बेइज्जत पो हुन्छ।
यहाँ सुन्नु है,
छु।
भाइरल त तपाईँलाई अलरेडी भाइरल
तपाईँले मात्रै
तपाईँको इज्जतमाथि खेलवाड
भइसक्यो।
बुझेको छैन।
गर्न यो भिडियो बनाएको होइन है, यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
बहिनी, अब के गर्ने त? तपाईँले उहाँ श्रीमानले सबै थोक दिने भनिसक्नु भएको छ, के गर्नुहुन्छ?
भने त नि अब टर्चर नआओस्
तपाईँसँग सुन्नुहोस्, मेन कुरा बहिनीलाई सुन्नु है, पूर्णजी, मेन कुरा के छ भने
भनेको अब अर्को सालदेखि घरै गएर बस्ने होइन, बच्चा नयाँ
घर होइन भनेकोमा त आफैले घर चाहिँ बनाउनु पर्यो नि त, अब घर गर्नु पर्यो।
बहिनीको भनाइ के भने तपाईँले लगेर टर्चर दिनुहुन्छ, फेरि कुटपिट गर्नुहुन्छ भन्ने डर छ उहाँलाई, डर छ।
त्यो त तपाईँहरूले मिलेर गर्ने हो।
हो त्यही भनेको अहिले भए अनि अब जग्गा जोड्नु
फेरि तपाईँले त्यो चाहिँ गर्नुहुन्न नि है।
अलिक पछाडि जानुहोस् न।
पर्यो बिस्तारै बिस्तारै, सानो ठुलो मल चाहिन्छ भनेको छैन मैले, सानो झुप्रो भए पनि भइहाल्छ।
त्यसो त उहाँको पैतृक सम्पत्ति पनि त होला नि त उहाँको,
मलै बनाउन नि त, कमाउन चाहिँ मलै बनाउँछ नि।
अलिअलि
छैन, मेरो केही पनि सम्पत्ति छैन।
होइन?
मसँग मेरो नाममा जे छ लगाउँदा हुन्छ, केही पनि छैन मसँग।
ठिक छ, लामो छलफल भयो, लगभग उहाँको मिल्ने नै कुरा भयो होइन।
म भुक्का हो, लामो भयो मिल्ने पक्षमा जानु न।
बाँकी कुराकानी अब तपाईँले मैले भने नि त्यो कुरा जुन कुरा चाहिँ कानुनी रूपमा है, उहाँको जन्म विवाह दर्ता र नागरिकता तुरुन्त हुन्छ हुन्छ हुन त हुन्छ, तर तपाईँलाई मैले सजग गराएको है, त्यो चाहिँ तुरुन्त बनाइदिनु
सबै हुन्छ क्या, हुन्छ क्या यार, बनाइदिन्छु
त्यसको लागि त अब बहिनी जानै पर्यो होला नि त।
होला। बहिनी जानै पर्यो त्यसको लागि होइन।
म। जान्छु भने जान्छु।
अब रह्यो कुरा, अब उहाँलाई हामी यतिकै पठाउँदैनौँ, यहाँ सामान्य इलाकामा केही कागज गरेर मात्रै एउटा सहमतिको मिलापत्रको कागज गरेर मात्रै उहाँहरूलाई जिम्मा लाउँछौँ।
जान्थेँ भनेको।
र बाँकी फलोअप भिडियो पूर्ण हामीले यति मात्रै होइन, उहाँले भन्नुभएको छ यो चाहिँ बेइज्जत हुन्छ सञ्जालमा, तपाईँको केही
बेजतै हो यो सबै
होइन,
हुँदैन है,
मान्छे
काम नसकुन्जेल हामी फलोअप
तपाईँको केही हुँदैन,
हुन्छ।
गरिरहन्छौँ।
हुँदैन, मलाई
तपाईँको बेइज्जत भनेको जति बेला तपाईँले गलत काम गर्नुहुन्छ
कसरी हुन्छ बेइज्जत है, केही हुँदैन।
गलत केही काम
यो हामीले कसैको इज्जतमाथि
बेइज्जत हुन्छ क्या।
गरेको छैन मैले,
मान्छे
खेलबाड गर्न बनाएको भिडियो पनि होइन, नितान्त हामीले फलोअप भिडियो गरेको हो।
गलत काम गरेको छैन, गलत भन्न मिल्दैन यसलाई, गलत
मिडियामा आउनु गलत होइन नि त।
हामीले कुनै पनि केस उठान गरेपछि हामीले
भन्न मिल्दैन यसलाई।
तपाईँलाई त चिन्यो, सारा संसारले चिनेको नाम त हो।
अन्त्य गर्ने बानी छ, त्यस कारणले गर्दा हामी त्यो भिडियोलाई अन्त्य गरिरहेका छौँ।
यसलाई अब गलत गराउने मान्छे हो, मैले गलत गरेको छैन।
फलोअप भिडियो हामी उहाँको घरमै गएर उहाँलाई राखेर मात्रै त्यो भिडियो सम्प्रेषण गर्छौँ।
ल
र बाँकी कुराकानी कानुनी रूपमा नै अब जुन कागजका कुराहरू छन्, जुन विवादका कुराहरू छन्, सबै कुराहरू चाहिँ हामी उहाँलाई जिम्मा लाएर, र मैले अहिले पनि भने हामीले कुनै पनि केस उठान गरेपछि इन्डिङ गर्ने बानी छ, त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो निर्माण गरेको हो।
घरमै जाउँ न, घरमै जाउँ, राम्रो राम्रो यति राम्रो काम पाउनुभन्दा धन्यवाद, धेरै धेरै तपाईँलाई धन्यवाद।
र तपाईँहरू खुसी हुनुहुन्छ नि? ल कसरी लानुहुन्छ लानुहोस्।
भोलिदेखि
ल बहिनी ठिक छ बहिनी?
अन्त्यमा केही छ भन्नुपर्ने?
ल एकचोटि अँगालो मार्नु त्यसो हो भने मिल्ने हो।
के भन्नु के भन्नु
त्यही त, यहाँ सुन्नु न, अब मलाई होइन घर जान्छु म दुई चार
थुक आयो क्या मलाई, कस्तै यहाँ सर्क्यो, बोल्न बोल, थुक आएको हो कि।
दिन।
तपाईँ त खातेको छोरी भन्नुहुन्थ्यो, नगन्तेको छोरी भन्नुहुन्थ्यो, तपाईँले भन्नुभएको नि त यो कुरा।
अब यो फेरि कहाँबाट आए भयो त,
तपाईँले त देखिदेखि लानुभएको नि त।
बहिनी सबैभन्दा गलत के हो तपाईँको बुझ्नुभयो?
खातेको छोरी
बाउ माइतीलाई दोष दिने,
यसले पनि भनेको थियो, मलाई पनि
नगन्तेको छोरी भनेर लानुभयो।
तपाईँको सम्बन्ध त
भनेको थियो।
मैले त हिजो अस्तिदेखि बल्ल बोल्न थालेको, पहिले मैले रुँदै बसेँ, कहिले तपाईँलाई
उसँग हो नि त।
ल भयो भयो, लु हिँड्नु।
शब्द बोल्दिनँ थिएँ।
ल तपाईँको केही कुरा अन्तिममा के भन्नु आँट्नु भएको छ बहिनी, भन्नु त।
अन्तिम कुरा।
जान्छु, घर जान्छु, दुई चार दिन बस्छु, अनि मलाई यतै खोरकोटा खोजेर नानी पढाउन्जेलसम्म यो वर्ष म निकाल्दिनँ, अब वैशाखसम्म नानीको यो क्लास सिकाउनु
वैशाखसम्म चाहिँ तपाईँ यतै बस्नुहुन्छ अनि त्यस पछाडि चाहिँ यता ज्वाइँको घरमा जानुहुन्छ।
त्यस पछाडि गर्नु पर्यो, एउटा निर्णय गर्नु पर्यो, कहाँ घर बनाउने जग्गा अलिकति भए पनि किनिरहनु पर्यो, सानो झोपडी
ए मै मऱ्यो भने चाहिँ कसले राख्छ नि? मै कमाउन सकिनँ, अपाङ्ग भएँ भनेदेखि
मरेपछिको कुरा छोडिदिन, बाँच्दाको कुरा गर्दैछौँ हामी।
बाँच्दा सक्यो भने त कमाउनु, बाँच्दा सब कमाउन सक्यो भने त हो नि,
खालि उल्टो उल्टो तपाईँ कुरा गर्नुहुन्छ यार।
होइन हौ, अहिले विदेश गएर
हो त्यही त, कसरी
कमाउनै सकिनँ भने
बसेर आएको अलिअलि पैसा त छ नि त हौ, जग्गा यसो 5 धुर 3 धुरै भए पनि एउटा झुपडी हालेर
उसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, सुरक्षितको
किन्ने भनिरहेको छ
बस्नुको लागि
आवास हुनु पर्यो नि।
त यसले, किन्ने भनेछ त किन न।
किनिरहनु होइन, मैले भनिरहेको छु नि त, त्यो गरिदिनु पर्यो, गर्नु पर्यो।
गर्मी भयो यार मलाई, एकदम लस्से भयो क्या, धेरै जति कुरा गरे पनि
अनि चाडबाडको बेलामा जान्छु, नानीको छुट्टी भएको बेला जान्छु, घर नजाने कुरो हुँदैन। अहिले पनि त जानु त गइ त राखेको छु नि।
ल ल जाऊ जाऊ ल जाऊ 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 ल जाउँ, त्यही हो क्या भाइ।
ल ल ल ल अब जाने भनेपछि ल अँगालो मार्नु एकचोटि।
बाँकी कुराकानी हामी इलाकामा गएर त्यो मिलापत्र कागज।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु।